पसल
यो कुन ठाउँ दाइ?
मार्फा।
ल हामी मार्फा आइपुग्यौँ यति बेला। जाऊ भन त।
एकछिन मेरो अनुहार देखाइदिउँ न अलिकति।
जोमसोम विमानस्थल प्रवेशद्वार। ए हवाईजहाज आज
कहाँ जाने हामी?
चिलगाडी आजदेखि खडा है।
के थियो?
हँ?
अब त कागबेनी भित्र छिर्नुपर्छ।
स्याहार यहाँ रहेछ।
आएर कागबेनी कति टाढ छ यहाँनिर?
कागबेनी जाउँ त्यसो भए।
मुनि भयो गाउँको बाटो चाहिँ माथि माथि छ।
टाढै। अलि माथि खायो भने हुन्छ, अलि भोला खाएन। चिलगाडी बस्ने ठाउँ यार।
जहाज बस्ने गिरियन हुन्छ नि, जहाज बस्ने गिरियन।
यहाँबाट ड्रोन सो उडाउन मनाइरहेछ है यहाँ।
आर्मी ब्यारेक
हिम सर, यो ठुलो भवन के अरे टोइलेट?
प्लेनको टोइलेट।
प्लेनको टोइलेट। ए प्लेन टोइलेट त्यहाँ रहेछ।
साइकल।
त्यही त टोइलेट।
सिमाना त्यही हो। बाटो घुमाएको हेर्नु पर्छ, यहाँबाट त्यहाँ जोडेको भयो।
अनि
सबै बवाल ठाउँ रहेछ।
यो हेरेर त मुस्ताङ त तल्लो मुस्ताङ त केही छैन।
जाउँ
कता?
यतातिर, यता
यता
गेस्ट हाउसतिर बसौँ एकछिन।
हजुर कहाँ हो अङ्कल खास घुम्ने ठाउँ यहाँको?
भर्खर आयो हामी
भर्खर आउँदै हो।
अन्डरग्राउन्ड रहेछ
लाइन अन्डरग्राउन्ड अनि नेट टेक माइनको नेट आएर चाहिँ यहाँ यार।
गाडी साडी सबै गाडी आरवासले जोमसोममा छ भने गाडी घुम्छ।
लोमान्थोङमा आइपुग्यौँ। लोमान्थोङमा चाहिँ यस्तो छ।
यहीँ होला क्या दरबार उनीहरूको।
दरबार यो रहेछ,
कहाँ हिँड्यो नि यार।
दरबार दलम्बा रेस्टुरेन्ट गेस्ट हाउस
यतै छ क्या त्यो उता अलि अगाडि
चाइना एयरको।
चाइना
जानु अगाडि गएर आउनु त, कि पहिला कि बस्ने।
इन्डियाका कब्जा रहेछ।
ए
लुम्बिनी होटल।
यो
कतै कतै रोडको केही खाने भए दरबार यही भित्र हो जस्तो लाग्छ।
लमजुङ प्रेस हाउस।
रोक्ने
लोमान्थाङ आइपुग्यौँ। बजार यहाँ यस्तो छ भित्र त हामी अब दरबार स्वर्गमै खाजा खाने अनि त्यसपछि
एकछिन आएर देखाउनु न।
म चाहिँ अहिले यो मुस्ताङ जिल्लाको लोमान्थाङका भन्ने ठाउँमा छु। करिब यो हाम्रो चाइना र नेपालको बोर्डरको नजिकै छौँ। यो ठाउँ चाहिँ पहिला राजा बसेको ठाउँ रहेछ। हाम्रो चाहिँ सायद पक्कै राजदरबार यही नै होला। हामी यो हेर्न जाँदैछौँ। अनि 22-24 राजा हुँदाखेरि यो ठाउँमा पनि राजाको बस्ती रहेको थियो भन्ने कुरा सुन्यो र दरबार पनि रहेछ। सो त्यसको अवलोकन गर्न जाँदैछौँ। भित्र के कस्तो छ हजुरलाई म यसो भिडियो खिचेर राखिदिन्छु ल। हस्, यो चाहिँ लोमाङथाङकामा रहेको यो गुम्बा एकदमै सुन्दर छ र यहाँका कतिपय यो गुम्बाहरू चाहिँ एकदम माटोको मात्रै छ। यो चाहिँ आरसिसी भवन रहेछ। अनि यो चाहिँ पुरानो पुरै माटोको छ। यो नयाँ भवन संरचना। अनि
अब आज हो अटोमेटिक लाइट बल्यो।
हुन त एउटा गाउँै यो भित्र थियो नि त पहिला त होइन, अहिले पो हेर्दै घोडा
घोडा झल्केर आएको छ है।
घोडा हेर्नु नि घोडा।
रेस कि रेस होइन।
घरबाटमा त्यस 100 रुपियाँ तिरेर त्यो खच्चर जस्तो हुन्छ।
ए कति मोटो छ भन्नु न।
अहिले हिँड्दा हेर्नु माथि हल्ला
खतरा छ यार।
दलाई लामा गएर बसेको ठाउँ कता हो?
मलाई घोडा आयो भने झस्क्यो यार।
दलाई लामा यहाँ आएर बस्यो अरे।
जलजलामा हो क्या दलाई लामा बसेको? तिब्बतबाट आएर दलाई लामा भन्ने मान्छे जलजलामै बसेको।
हिउँहरू वरपर घरको फालेको यस्तो जम्मा भएको छ यार, पुरा अझै पक्ले छैन।
भुल भुलैया रहेछ क्या भित्र नि।
लाइन पुरै अन्डरग्राउन्ड के यार, गल्ली गल्ली यस्तो छ, जताबाट कता जाने कता जाने। यो त प्रत्येक ठाउँ ठाउँमा गुम्बा छ त यार, के हो खास?
यहाँ छैन त भुल भुलैया छ त यार यो त।
छ गुम्बै गुम्बा छ, गुम्बै गुम्बा छ यार।
पहिला अलिक डाउनमा रहेछ, अहिले सरसफाइ गर्दाखेरि चाहिँ अप गराएर रहेछ क्या यिनीहरूलाई होइन। ढोका हेरेर थाहा हुन्छ कि नि, पहिला घरकै ढोका आउनु नि। त्यो भित्र क्या ढोका त्यही भित्र नि, त्यहाँ चाहिँ बन्द होला नि, जानु बाहिर पो जान्छ।
लोमान्थाङमा चाहिँ छौँ हामी, मुस्ताङमा। लोमान्थाङको यो गाउँ चाहिँ यस्तो रहेछ।
यसलाई त ड्रोन उडाएर हेर्नुपर्छ कि, कता देखिन्छ कि ड्रोन यता उडाएपछि।
हत्तेरी औजार आए सिधा आउने चाहिँ बरु।
चाइनामा सस्तो ड्रोन पाउँछ कि किन्नु। ड्रोन खतरा भिडियो बनाएको थिएँ मैले ड्रोनमा हेर्नु।
हामी गुम्बाको पछाडि आयौँ फेरि।
यही ठाउँमा घुमेको घुमेको
भोलि व्यवस्था गरिदिउँला कि, राख अहिले नाटक नगर।
यो त घरको रहेछ।
राख अहिले।
यही ठाउँमा घुमेको।
यही ठाउँ घुमिरहेको छौँ।
हामी गुम्बाको अगाडि आयौँ के।
बाटो निस्किने छैन।
ल ल आउँछ आउँछ, बाटो बाटो भेटिन्छ अब।
रातभरि यहाँ बिहान उज्यालो हो। अहिले राख सुन्नुहोस्।
हेर्नु ढुङ्गाहरू यार, कस्तो डेन्जर हो। यहाँ त हिउँै पग्ले छैन,
ए भुलभुलैमा भुलिनु भयो। निस्क्यो कि
निस्किया जस्तो लाग्छ।
निस्किनु छैन।
ठ्याक्कै यहाँ गेटमा आयौँ। छोडे गोम्पा यहीँबाट छ क्या? अहिलेको गुम्बा त्यो हो र होइन? अहिलेको गुम्बा त्यही हो कि हो? छ छ।
यताले हामी यतै निस्किनुपर्छ होला। यता यहीँबाट निस्क्यो।
यहाँबाट पनि छ कि? कि निस्किनु होला र यस यता गएर? कहाँ हो कहाँ हो? हराइयो, गल्लीमा हराइगयो।
के गरी बनायो भने यसलाई अहिले चाहिँ
बन्दै थियो हामी।
हत्तेरिका हराइयो त, हराइयो हराइयो, लोमान्थाङको गाउँमा हराइयो। कता जाने, कहाँबाट निस्किने, के हो खास?
यो त खासै ठुलो ठाउँ रहेछ क्या यार भित्र।
फेरि बन्द छ यार, फेरि हराइगयो। विनोद दाइ
यता रहेछ निस्क्यो।
निस्किन्छ सर? सुनसान छ यार गाउँ चाहिँ। अब बल्ल आउँछ होला मान्छेहरू के।
मान्छे बस्ने होइन कि सर, अहिले त भइसक्यो यहाँ लोप भइसक्यो।
होइन सर,
ढुक्क रहनुहोस् न, यो अलिअलि कोही कोही मान्छे नत्र उनीहरूको लोप भइसकेको छ।
तालसाल लगा
बाहिर बाहिर अरू बाहिर बाहिर बनाएको नि, व्यापार गर्ने मान्छे बाहिर बनाइसक्यो, यो चाहिँ भइगयो क्या।
छैन क्या सर? फेर छैन यार, छैन। हराइयो के?
कहाँ फेरि यो ऊ रहेछ त यार,
उठे जाउँ, जाउँ उता बाहिर निस्क्यो, जाउँ।
त्यही पुरानै ठाउँमा जाउँ क्या।
ओम पेमे के भन्छन् रे? ओम पेमे
हजुर हजुर।
हराइयो, हराएर बेजोग भइगयो।
ए पछि नै अलिकता बिजी परिरहेको छ, पछि आउँछ।
यत्रो टाइम भइसक्यो यार, कहाँबाट चल्नु यार? त्यही तेरिका। हित्तिन हो क्या तेरिका, यहाँबाट बाहिर हो नि त, सुरुमै निस्किएको यार।
पहिला राजाले सबै कम्मर हानेको ठाउँ हामी अर्कोतिर निस्किने।
तर अरू ठाउँमा चाहिँ गेट खुलिएको छैन नि हो नि।
उता होला उता।
उता होला कि? ल बल्ल निस्क्यौँ।
गुड मर्निङ, हामी चाहिँ लोमाङथाङबाट छौँ। चढ्दैछु म भर्याङ। यो यहाँको भ्यू टावर हेरौँ। स्वर्ग हेर्ने, स्वर्ग स्वर्ग, यसलाई भन्छ स्वर्ग। यो हाम्रो लोमाङथाङ, यसलाई भन्छ स्वर्ग। हाम्रो एकदमै पुरानो ऐतिहासिक मौलिक संरचनाका घरहरू छन्। मुस्ताङ आइसकेपछि यो ठाउँ चाहिँ आउन नभुल्नु होला भनेर चाहिँ म भन्छु। कति राम्रो ठाउँ छ यो। याकको टाउका सिङसहितको यो सुकुटी बनाएर चाहिँ क्या हो यार। अनि यो झन् कत्रो छ, याकको हो, एकदम बुढो। यो सबै याकको सिङहरू छ यहाँ। यहाँको मान्छेहरूले केही न केही धार्मिक आस्था राखेर यो यसरी घरमा राखेको हुनुपर्छ। यो ठाउँमा यो जङ्गल नभए नि घरमा दाउरा चाहिँ छन्।